गोविन्द दामोदर माधवेति। सबै प्रकारको लाज धक त्यागेर बाटोमा लडेर हे गोविन्द हे माधव यसो भन्दै, हे दामोदर यसो भन्दै, स्त्रीणामेव रुदन्तीनाम उदिते सर्वितस्तथा अक्रूरस्वोदयमास कृतमैत्राधिकं रथम। सबै रथ सजिएको छ, तयारी छ हिँड्नका निम्ति। अक्रूरजी रथको डोरी समातेर रथ हाँक्न तयारी हुनुहुन्छ, जान लाग्नुभयो। यहाँ सान्त्वयामास सप्रेमैर आयस्य इति दौत्यकै गोपाङ्गना हो, मेरा प्यारा भक्तहरू हो, म आउनेछु, तिमीहरूलाई बिर्सिने छैन। मथुरा गए तापनि मथुराको व्यवस्था मिलाइसकेपछि तिमीहरूसँग म नजिकको रहनेछु, तिमीहरूको आत्मा र मेरो आत्मा सधैँ नै एकदमै नजिकै रहनेछ, पटक्कै म बिर्सिदिनँ। आज यो शुभ यात्रामा खुसी भएर हाँसेर बिदा गर, यसरी पुष्प वर्षाएर बिदा गर, आरती पुष्पाञ्जली गरेर बिदा गर। गोपाङ्गनाहरू मान्दैनन्, भगवानको रथ अगाडि बढ्दछ र विरह व्यथाले सुन्दर धुन गाउँथे। अहिले आउनुहोस्, अहिले गाउँला है त। रथेन वायुवेगेन कालिन्दी मगनासिनी। जमुना किनारमा पुग्नुभयो, स्नान गर्नुहुन्छ, भगवानलाई जलभित्र पनि देख्नुहुन्छ, रथमा पनि बसिरहेको देख्नुहुन्छ, बडो चकित पर्दछ, अचम्मित हुनुहुन्छ। क्या हो काका, के देख्नुभयो कि भित्र के हो, पानीभित्र जमुनाभित्र? न त म त छक्क पनि, सपना हो कि विपना हो जस्तो भयो। तर प्रभु तपाईँको लीला त अपार रहेछ नि, यो अचम्म लाग्यो, बल्ल आज मात्रै चिने, मैले त साधारण मेरा भतिजा छोराहरू मात्रै भन्थे, होइन रहेछ। भगवान् श्रीकृष्णको स्तुति गाउनुहुन्छ अक्रूरजी बडो श्रद्धाले निष्ठाले। त्यसपछि मथुरापुरी पुर्याउनुहुन्छ। पहिला मेरा घर टेकाउँ भनेको थियो, जाइदिए हुन्थ्यो भन्ने खालको भाव विस्तार गर्नुहुन्छ। होइन काका, म पहिला यस मथुरापुरीको दर्शन गरेर मथुरापुरीका भक्तलाई दर्शन दिएर अनि मथुरापुरीमा भएको खटपटीलाई शान्त गरेर अनि तपाईँका घर नआए त किन फर्किन्थे र नि, अबको बसाइ नै मथुरा छ अनि नित्य सन्निहितो हरि मथुरापुरी पनि भगवानकै वासस्थान हो, दिव्य वासस्थान हो। नमस्ते वासुदेवाय सर्वभूतक्षयाय च ऋषिकेश नमस्तुभ्यं प्रपन्नं पाहि मां प्रभु। म तपाईँको अनन्य नजिकको भक्त हुँ, हरेक प्रकारका आपत्तिबाट मलाई बचाइदिनुपर्छ है प्रभु। यसो भन्दै मथुरा नगरीमा छोडिदिनु भयो र आफू सोझो आफ्नो काम मन्त्रीले गर्ने जिम्मेवार काम गरेर राजालाई सुनाएर अनि घरपट्टि जानुभयो। प्रभु कंसराज, मैले यहाँले भनेका व्यक्तिहरू ल्याइसके, आजको विश्राम जमुना किनार विश्राम घाटमै हुनेछ। मथुरापुरवासीहरूले कति मिठा मिठा अन्न फलफुलहरू विभिन्न प्रकारका पकवानहरू बनाएर मिठाईहरू बनाएर स्वागत सत्कार गर्दछन्। त्यतिखेर भगवान श्रीकृष्ण दर्शन गर्न नपाएका ग्वालबाहरू उहाँबाट नाङ्गा भुतुङ्गा सबै गहुँले र गोबरले भिजेका आइपुगे, गड्ढा कहाँबाट आए आए थोरै आएनन्। अब बिहाल भयो, यिनीहरूलाई के लाएर माउली घरमा त नयाँ लुगा लाएर जानु पर्थ्यो भन्दै बिहान उठेर स्नान सन्ध्या गरिसकेपछि बालभोग लिइसकेपछि मथुरापुरीका जमुना किनारको शोभा दर्शन गर्न अगाडि बढ्नुहुन्छ। धोबीहरूसँग भेट हुन्छ अनि त्यहाँदेखि हो धोबी राज हो, मामाका कपडाहरू छन् कति राम्रा राम्रा मिल्ले मिल्ले खालका कपडा छन् भनेदेखि वस्त्र दान गर्यो भने तिमीहरूको पनि धन्य हुन्छ, हाम्रो पनि धन्य हुन्छ। मावला घरमा आएका सबैका कता कता फाटेका थिए लुगा, यी बिचराहरू नाङ्गा आएछन्, त्यसले गर्दा दिन्छौ वस्त्र भन्दाखेरि ओहो यातासु बालिसा मैवं पार्थ्यं यदि जिजीविषा बध्नन्ति घ्नन्ति लुम्पन्ति दृप्तम राजा कुलानि भई। तिमीहरूलाई यदि यसरी राजपुरुषका वस्त्रहरूप्रति यहाँ लोभिनु भनेको राजदण्डले सजिनु हो, दुःख पाउनु हो। आज साह्रै दुखी हुनेछौ तिमीहरू, जाऊ यहाँबाट भागिहाल, नत्र भने आज तिमीहरूको दशा हुन्छ भनेर धोबीराज उठो अगाडि बढेर धोबीघाटमा लुगा धुन लगाएर चाहिँ मामाको लुगा पनि के र अब ती खपिनसँग धुसा उडे जस्ता साना थिएनन्, अब मामा पनि साना भए पो त। अनि यसरी वस्त्र दान गरे अवश्य पनि गति मुक्ति छ भन्ने कामना गर्नुभयो। तर पनि टेरेन आइलाग्यो, आइलाग्नेपट्टि जाइलाग्नुभयो भगवान्, खोइ तेरो मुङ्ग्रो कस्तो रहेछ हेरौँ, कतिको लुगा कुटेर धुँदो रहेछ भनेर त्यही मुङ्ग्रो खोजेर बसालिदिनु भयो। ती सर्वसाधारण ठिनेमिने धोबी त कहाँ पुगे पुगे, धोबीको राजाको जय जयकार भइहाल्यो। अनि ग्वालबालो लगाओ कस्ता कस्ता लाउँछौ भनेर लगाउनु छोड्नु भएको, एउटा बाउलाले शरीर पुरिएको, त्यो अरू बाउलो अनि त्यो दौरा अर्धो के के थियो त्यो सबै तल त भुइँमा भयो। अगाडि बढ्नुहुन्छ भगवान्।
यहाँ सूचीकारसँग भेट हुन्छ। राम्रा राम्रा वस्त्रहरू सिलाइदेऊ दर्जी दाई भनेदेखि तपाईँका जीवनमा त्यहाँभन्दा सुख ऐश्वर्य केही पनि हुने छैन। ततस्थ बायकः प्रीतस्तयोर्वेशमकल्पयत विचित्रवर्णै शैलेयैर आकल्प दिनु रहेको राम्रो राम्रो भागलाई राम्रा ब्रजवासी जस्तो यति सुन्दर बनाइदेऊ। कपडा सिलाइ माग्नुभयो, सबैले कपडा सिलाइदिए, कति धन्यताले परिपूर्णका वस्त्रहरू लगाएर अगाडि बढ्नुहुन्छ। मालाकारसँग पुग्नुहुन्छ, मालाको भिक्षा माग्नुहुन्छ, त्यसको धन्य गर्नुहुन्छ। अब ब्रजवासीको स्वभाव के हुन्छ भनेदेखि नुहाउने, राम्रा कपडा लगाउने, ब्रजमा माला किन्ने, अनि त्यहाँदेखि भगवान्लाई एउटा छुट्टै राख्ने, अनि आफूले पनि एउटा लगाउने, भगवान जस्तो हुने पहिला आफू। अब तिलक हुनुपर्छ निधारमा, मजाको तिलक हुनुपर्छ, नत्र भने भगवान्को दर्शन गर्न जानु हुँदैन। भगवान जस्तै भएर जानुपर्छ। देव भूत्वा देवम यजेत, कति धन्य छ। इत्याभिप्रेत्य राजेन्द्र सुदामा प्रीतमानस सस्तै सुगन्धै कुसुमैर्माला विरचिता ददौ। विभिन्न प्रकारका मालाहरू पाइए। अगाडि जाँदा कुब्जा चन्दन घोटिरहेकी थिइन् कंस महाराजलाई सुगन्धित चन्दन। माता चन्दन दान गर्ने पनि यो लोकको सुखी र परलोकको सुखी हुन्छ है। यी बालकहरूको निधार खाली छ, शुद्ध मसान एव च हुन्छ, साक्षात मरेतुल्य हुन्छ त्यो जीव जसका निधारमा चन्दन टीका छैन। भनेदेखि लगाइदिनुहोस् भने हो, यसो हेर्दाखेरि हेरु हेरु परेका बालक कति राम्रो आए, कति राम्रो आए। यहाँ प्रसन्न भगवान कुब्जाम त्रिवक्राम रुचिराननाम रिज्वीम कर्तुम मनस्सक्रे दर्शन दर्शनै फलम। भगवानको दर्शनको प्रत्यक्ष फल पाइन् सबैलाई चन्दन लगाइदिन् भगवान सहित। त्यसपछि यिनलाई यी तीन ठाउँ कुमरी परेकी रहेछन्, यिनको कुम्रोपना सोझ्याइदिनु पर्यो भनेर दुवै गोडालाई जोडेर उभिनुहोस् त एकछिन माता भनेर दुवै गोडालाई जोडेर उभिन लाउनु भयो। आफ्ना गोडाले त्यो दुवै गोडाको बुढी औँला टेकिदिनु भयो, चिउडा छलेर झडक बनाइदिनु भयो, त्यो 16 वर्षीय युवती बनाइदिनु भयो। 16 वर्षी कति सुन्दरी बनाइदिनु भयो। धन्य हो प्रभुको चन्दनदानले यति धन्य भयो। अब त म तपाईँलाई कहाँ छोड्दैन पो भनिन् फेरि यिनले नि, के भयो के हो, मेरा घर लान्छु, सँगैको जीवन बिताउँछु भन्छन्। अनि भगवान भन्नुहुन्छ एस्यामि ते गृहं सुब्रु पुंसाम अविधिकर्षणम साधितार्थो गृहाणम न पन्थानाम त्वं परायणम। मेरो सम्झना गरेर बस्नु, आउनेछु र तिमीलाई पनि भक्ति भावना बढाइदिएर तिम्रा मनोकामना परिपूर्ण गरिदिनेछु, यसो भनिदिनु भयो। यहाँ अब रूप अनुरूपको हुनुभयो। धनुर्यज्ञ कहाँ छ? धनुर्यज्ञमा पुग्नुभयो। धनुर सुरक्षा गरेर बसेका कंसका ती अङ्गरक्षकहरूलाई पाटपिट पारेर त्यो धनु यसरी तोडिदिनु भयो, मानव मथुरापुरीमा वज्र परे जस्तो भयो। अनि तिनै धनु भाँचेका टुक्राहरू लिएर अगाडि बढ्नुहुन्छ। कुवलयपीड हात्ती सजाएर राखेका रहेछ। कंसले ससुरालीले दिएका यी दाइजाका हात्तीहरू हुन्। यिनै हात्तीलाई यहाँ सतर्कता गराएर बसेको माउते, ए अब यी केटाहरू आए, यिनीहरूलाई मार्नुपर्छ भनेर अगाडि बढ्दछ। रङ्गद्वारम समासाद्य तस्मिन् नागम अवस्थितम अपश्यन् कुवलयापीडम कृष्णोम्बष्ट प्रचोदितम। ए अम्बष्ट अम्बष्ट, ए माउते माउते मार्गम नोदेही, हामीलाई बाटो नछेक, यो बाटो देऊ, हामी मामाको दर्शन गर्न हिँडेका, धेरै परदेखि आएका, थाकेका छौँ, गलेका छौँ, भोकाएका छौँ, तिर्खाएका छौँ, छिटो मामाको दर्शन गरेर मावली गाउँमा बनाएका मिठा चिजहरू खाएर सन्तुष्टि हुन्छौँ र मथुरापुरीको दिव्य दर्शन गर्दछौँ। सबै जनहरू लालायित छन् दर्शन गर्नका निम्ति। सबैका घर घरमा कलश सजाइएका छन्, फुलमाला सजाइएका छन्, धूपबाती सजाइएका छन्। सबै दध्यक्षताले सबैलाई स्वागत सत्कार गर्नका निम्ति तयार परेका। जसले भ्याए भ्याइहाले, नत्र भने भगवानको दर्शन पक्का हुन्छ भन्ने आशाले बसेका छन्। बुढाबुढीहरू, नानीहरू, सबै प्रकारका प्रजाहरू छन् भगवानको दर्शनका लागि अभिलाषी बनेर बसेका। नोचेत सकुञ्जरम त्वद्य नयामी यम साधनम। अब दिँदै दिँदैनौ भने त भगवान्ले छोएपछि कहिले पनि त्यो यहाँ चाहिँ प्रसङ्ग कस्तो छ भनेदेखि यमराजका दैलामा पुग्लास है अहिले एकै खेपमा भन्ने हुन्छ होइन, तर वैकुण्ठ जालास गोलोक जालास है भन्ने अर्थ हुन्छ ऋषि महर्षिहरूको चाहिँ। माउतीलाई पनि तँलाई पनि गोलोक पठाइदिउँला, सुख ऐश्वर्य भोग्लास, यस्तो प्रकारको प्रमाण छ यहाँ। दिने कुरो भएन, आइलागो हात्तीसँग एकछिन खेल्नुभयो, तानातान भयो।
खपे नसक्नु बल पराक्रम शक्तिले युक्त भएका आज भगवान बलदाउसँग जानुहुने कृष्ण यहाँ ती कुवलयपीड हात्तीको उद्धार गर्नुहुन्छ। त्यसपछि नि तिनै हात्तीका दारा लिएर भित्र पस्दै हुनुहुन्छ। त्यो माथि माउते त कहिले कुच्यो कुच्यो थाहा नै कहाँ गयो गयो हात्तीसँग खेल्दा खेल्दै बिचराको दशा भयो। यहाँ मृतकम द्वीपमुत्सृज्य दण्डपाणि समाविशत। अब ती सबै प्रकारको त्यहाँको दुर्दशालाई त्यतै छोडेर हातमा ती दरा दरा ठुला ठुला हात्तीका दारा, अलिअलि पसिना आएका छन्, अलिअलि खुनको छिटा लागेको छ, के शोभा देखिएको छ प्रभुको श्री विग्रह भित्र पस्दै हुनुहुन्छ। यति राम्रा धुन बजेका थिए, यति राम्रा धुन, कंसराज की जय होस्, कंसराज की जय होस् भन्ने धुन थियो। तर त्यही धुनका विरुद्धमा अर्को बालमुकुन्द की जय हो, बालमुकुन्द की जय हो भन्ने थियो। आउनुहोस् हामी एकछिन विरह गान गाउनु। ब्रजका गोपाङ्गनाहरू साह्रै भाव विभोर भएर प्रभुसँग बिछोट हुँदाखेरि प्रभु दर्शन चाहिँ दिनुपर्छ है, मथुरा चाहिँ त्यति राम्रो पुरी होइन, कंस राम्रा स्वभावका छैनन्, हामीले यसरी दुर्दशा पारेर जानु नि वास्तवमा विनाश हुनु जस्तो लाग्छ, समयमा फर्केर सुख ऐश्वर्य वितरण गर्नुपर्छ भन्ने भावले गोपाङ्गनाहरू भाव विभोर भएर भजन गाउँछन्। त्यस।